मेगा स्टार पल शाह हो, हामीले लाछाप लगाइसक्यौँ, मोहर लगाइसक्यौँ। कसैले अनमोल केसी भन्दैमा हुँदैन। हामी दर्शकको माग, हाम्रो चाहना हो, पल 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 हर पल मोहर लागिसक्यो। मानाक चाहिँ अनमोल केसी भन्यौँ, धेरै फिल्म खेल्दैमा हुँदैमा हुने हो भने गरिदिउँ न त, त्यहीँले गरिदिउँ, महानायक गरिदिउँ, किन मेगा स्टार गरिदिउँ, महानायक नै गरिदिउँ न।
हजुर।
एउटा महानायक भने पद हो, के अरे ल अब थाहा हुन्छ, रिजल्ट यही बेला आउँछ। यहाँहरू दुइटैको फिल्म एउटै सिटीमा अलग अलग हलमा लगाऊ, एकै दिन लगाऊ, ल अब देखिन्छ दर्शकले कसलाई मन पराउने र कसलाई मन नपराउने भनेको यहीँ देखिन्छ नि।
हजुर। हजुर।
को मेगा स्टार हो, को real hero of the year हो, को स्टार हो, को सुपर स्टार हो, को महानायक हो, सबै छर्लङ्ग छुट्याइन्छ हामी।
नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। आज हामी एउटा विशेष कुराकानीमा जुटेका छौँ। हिजो मात्रै प्रेस मिटमा झरना थापाले अनमोल केसीलाई मेगा स्टार र सुपर स्टार हुन् भन्दै ठोकुवा गरेकी थिइन्, तर नेपाली दर्शकहरू भने अनमोल केसीलाई मान्न चाहँदैनन्। नेपाली दर्शकले अहिलेका चलेका मेगा स्टार सुपर स्टार जे भने पनि पल शाह नै हुन् भनेर दाबी गरिरहेका छन्। वास्तवमा को हो त मेगा स्टार, को हो त सुपर स्टार? यति बेला हामी यो विषयमा कुराकानी गर्नको लागि हामी दिल्लीराज पाण्डेजीसँग यो विषयमा कुराकानी गर्दैछौँ। उहाँकै घरमा हामी आइपुगेका छौँ र आज हामी कुराकानीलाई जोड्नेछौँ वास्तविक mega star real of the year hero को हो त, पल शाह या अनमोल केसी? यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। दिल्लीजी, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद हजुर।
पछिल्लो समयमा नेपाली कलाकार बीच विवाद आइराखेको हुन्छ, यो विषयमा तपाईँले बोलिराख्नु भएको पनि हुन्छ र यसै क्रममा प्रेस मिटमा झरना थापाले मेगा स्टार सुपरस्टार अनमोल केसी भनेर घोषित गरिन् र उनले दाबी समेत गरिन् र नेपाली दर्शकको रोजाइमा फेरि पल शाह मेगा स्टार सुपरस्टार भनेर चर्चामा छन्। वास्तवमा को हो हामीलाई बताइदिनुहोस् न।
यस्तो हो के हो वास्तवमा को हो भन्ने भन्दा पनि पहिला महानायक को हो भन्नुहोस्। राजेश हमालजी हो। कसैले शिव श्रेष्ठले बनाइदियो, कसैले भुवन केसीले बनाइदियो, अनि वास्तविक महानायक को हो भन्दा राजेश हमालजी हो।
हजुर।
अनि मेगा स्टार र real hero of the year को हो भनेपछि पल शाहजी हो। अनि जसले जे बनाला त्यही बनाएर अर्को चिज हुन्छ र पल शाह नै हो नि। अब कसैले प्रदीप खड्का भन्ला, कसैले अनमोल केसी भन्ला, कसैले अर्को केसी भन्ला, अब जसले जे भन्ला त्यसको पछि लाग्ने हो र।
तर हजुर हजुर
हामी त दर्शक हो नि, हामीले बनाएको हो नि। हामीले को हो real hero of the year भनेपछि दर्शकलाई थाहा हुन्छ यो हो भन्ने कुरो।
हजुर
महानायक को हो भन्ने कुरो दर्शकलाई थाहा हुन्छ, निर्माता निर्देशकले थाहा हुन्छ र।
हजुर।
निर्माता निर्देशकले त फिल्म बनाउने हो, एउटा प्रेस मिटमा जाने हो, एउटालाई उल्लु बनाउने हो, आफू चाहिँ हाइलाइट हुने, त्योभन्दा अरू केही काम गर्नु भएन उहाँहरू।
अब प्रेस मिटमा झरना थापाले त ठोकुवा नै गरिसक्नुभयो नि।
अहिले शोभित बस्नेतले त गर्नु भयो नि ठोकुवा, महानायक शिवश्रेष्ठ हो भनेर डाँडाको वरिपरि घाममा सुक्यो, उहाँको फिल्म भने फेरि सुक्छ।
हजुर
अनि को वास्तविक थाहा हुन्न, एकमा एक जोडे कति हुन्छ, दुई हुन्छ, कसैले एकमा एक जोडे तिन हुन्छ भन्दिनँ हामीले, हो तिनको तिन भन्दिनँ र एकमा एक जोडे दुई नै हुन्छ।
हजुर हजुर।
मेगा स्टार र real hero of the year Pal Shah नै हो, अर्को व्यक्तिले जे भन्ला त्यही भनेर हुन्छ र।
अब यति बेला दुई पक्ष बाँडिएको छ, एकातर्फ अनमोल केसीलाई मेगा स्टार भन्छ भने अर्कोतर्फ फेरि पल शाहलाई भन्छ। वास्तवमा अब तपाईँले छुट्याइदिनु पर्यो तपाईँको विचारमा।
सुन्नुहोस् के, अब कसैले के भन्यो, कसैले राजेश हमालजी होइन लामो कपाल पाले अर्कोले पनि राजेश हमाल हो भनेर भन्न मिल्छ?
हजुर
लामो कपाल पाल्दैमा राजेश हमाल हुन्थ्यो भने सबै कपाल पाल्थ्यो नि, सबै राजेश हमाल हुन्थ्यो नि। जसरी राजेश हमालजी हिट हुनु भएको छ नि, हेर्नु भएको छ नि, महानायक भनेर सबैले चिन्नुहुन्छ।
हजुर हजुर
कसैले होइन कपाल पाले अर्को हिरो छ, यो महानायक पनि हामीले हो भनेर बताउनु र हो।
हजुर
त्यसै गरी हाम्रा फिल्म इन्डस्ट्रीका कलाकारहरूको जिब्रो टाइम टाइममा चिप्लिन्छ, हो कि होइन?
हजुर।
त्यही भएर यहाँको पनि कुरो जिब्रो चिप्लेको हो, अरू केही पनि भएन। अनि मेगा स्टार को हो भन्ने कुरो दर्शकले चिन्नु भएको छ कि पल शाहजी हो, real hero of the year को हो, पल शाहजी हो भन्ने कुरो सबैलाई थाहा छ। अनि त्यसरी अर्कोलाई यो हो भन्दैन हुन्छ।
अब चलेको कलाकार झरना थापा पनि त्यति राम्रो कलाकार, नेपाली दर्शकले चिनेको कलाकारले अब प्रेस मिटमै गएर उहाँले त एकचोटि होइन दुई तिन पटक समेत ठोकुवा गर्नुभयो कि सुपर स्टार मेगा स्टार।
होइन, यस्तो काण्ड मचाउने नै चलेको कलाकारले हो कि।
हजुर
शोभित बस्नेत के नचलेको कलाकार हो? नेपालमा सबभन्दा धेरै फिल्म बनाउने र चलाउने को हो भने शोभित बस्नेत हो भनेर चिन्थ्यौँ नि हामीले। अनि उहाँले पनि ट्याक्क कुरो चिप्ल्यो नि उहाँको। नि महानायक को हो भन्दा शिवश्रेष्ठ हो भनिदिनु भयो, भनिदिनु भयो नि।
हजुर
नचलाएर त कहाँ भन्छ, बिगार्ने नै चलेकाले हो। उहाँले अनमोल केसीले भनिदिनु भयो ल।
मेगा स्टार अनमोल केसी हो भनिदिनु भयो।
हजुर।
देख्नुभयो त यो काण्ड। जब एउटा कलाकारले एउटा कलाकार कुन पदको कलाकार हो भनेर चिन्नुहुन्न भनेपछि उहाँहरू फिल्मी कलाकार हो कि होइन?
हजुर।
अब हामी दर्शकमै कन्फ्युज भइसक्यौँ क्या।
हजुर।
अब हामीले हलमा फिल्म लाग्छ, अब कुन कलाकारले कुन कलाकार चिने छैन भनेको हामीलाई प्रश्न थाहा हुन्छ नि, अनि हामीले फिल्म हेर्दैनौँ।
हजुर।
अब के हुन्छ, नेपालीले नेपाली फिल्म हेरेन, हामीले नेपाली फिल्म किन हेरिन्छ? जब फिल्मी कलाकारले नै एउटा कलाकारले अर्को कलाकारले कोही चाहिँ लगाउनुहुन्छ भनेपछि हामीले नेपाली फिल्म किन हेर्ने? हिन्दी फिल्मले मार्केट खायो, नेपालीले गर्न दिँदैन, काण्ड मचाउनुहुन्छ र खान्छ इन्डियाले।
अब दिलीजी, झरना थापाले त्यो प्रेस मिटमा गएर मेगा स्टार सुपर स्टारको कुरा उठाउन आवश्यक थियो या थिएन?
के को आवश्यकै थिएन नि। जब कि उहाँहरूले जे पद पाउनु भएको छ पदमा सन्तुष्ट हुनुहुन्छ, अनि दर्शकहरूले दिएको पद हो।
हजुर।
अनि झरना थापा सुपर हिट हो कलाकार, हामीले सुपर हिट दिइरहेछौँ, उहाँका फिल्म हामीले हेरेको हेरेछौँ।
हजुर। हजुर।
दर्शक त हामी हो नि, उहाँ त फिल्म बनाउने निर्माता निर्देशक हो, हामी भनेपछि दर्शक हो। हामीले हेरेन नै फिल्म हिट हुने र फलप हुने हो।
हजुर।
अनि के हुन्छ, अब दर्शकहरू सब दुविधामा पर्नुहुन्छ। एउटा कलाकारले एउटा कलाकारलाई चिन्नु भएन, एउटा कलाकारले एउटा कलाकारको अपमान भयो भनेपछि दर्शकहरू के हुन्छ, हलमा जाने होइन कि घरै बस्दिनुहुन्छ।
हजुर।
अनि फिल्म कसले हेर्दिने? फिल्म कसले हेर्दिने त? दर्शक भने त के हेर्ने, हावा खान्छ फिल्मले। अनि भोलि नेपाली फिल्म चलाउन सकिएन, राम्रो भएन भने फेरि यहाँहरूले नै कुरा काट्नुहुन्छ।
अब यहाँ बिचमा चाहिँ अनमोल केसीको ए मेरो हजुर 4 र पल शाहको म यस्तो गीत गाउँछु 2 बजारमा अब सार्वजनिक हुँदैछ।
हो, यी दुईजना सँगै लगाउनुपर्छ।
अब यहाँबाट
ल अब थाहा हुन्छ, रिजल्ट यही बेला आउँछ। यहाँहरू दुइटैको फिल्म एउटै सिटीमा अलग अलग हलमा लगाऊ, एकै दिन लगाऊ, ल अब देखिन्छ दर्शकले कसलाई मन पराउने र कसलाई मन नपराउने भनेको यहीँ देखिन्छ नि।
हजुर। हजुर।
को मेगा स्टार हो, को real hero of the year हो, को स्टार हो, को सुपर स्टार हो, को महानायक हो, सबै छर्लङ्ग छुट्याइन्छ। हामी दर्शकहरूले छुट्याइन्छ फिल्मलाई, कसैले विवाद गर्नुपर्ने कामै छैन।
तर दिलीजी, तर यहाँनिर चाहिँ मूल्याङ्कन गर्दाखेरि तपाईँको चाहिँ अनमोल केसीका बढी चलचित्र हिट भएको देखिन्छ, त्यो आधारमा पनि त मेगा स्टार भन्न सकेलान्।
होइन, यस्तो छ, कुनै फिल्म दुई चारवटा फिल्म हिट हुँदैमा हुन्थ्यो भने त्यस्तो हुन्छ, महानायक त्यो अनमोल केसीले गरिदिउँ न त, महानायक त्यो अनमोल केसी भनिदिउँ, धेरै फिल्म खेल्दैमा हुँदैमा हुने हो भने गरिदिउँ न त, त्यहीँले गरिदिउँ, महानायक गरिदिउँ, किन मेगा स्टार गरिदिउँ, महानायक नै गरिदिउँ न।
हजुर। हजुर।
एउटा महानायक भने पद हो, के अरे बाबु पिउन होला, छोरो हाकिम होला भनेपछि बाउले छोरालाई गएर ढोक्छ, नमस्कार गर्छ र गर्दैन नि।
हजुर।
बाउ भने बाउ हो कि होइन? हो, फिल्म चल्नु नचल्नु भन्दा पनि पाएको पदको सम्मान सबैले गर्न जान्नुपर्छ।
अब यो दुईवटा चलचित्र बिच अब अनमोल केसी र पल शाह दुईवटाको चलचित्र बजारमा लाग्दैछ, हलहरूमा लाग्दैछ, कसकोले बढी धमाका मचाउला जस्तो लाग्छ?
हो, एकदमै हो। सबैभन्दा धमाका मचाएकोमा चाहिँ पल्साकै फिल्मले मचाइरहेछ नि। यो काण्डले झन्डै मचिने भयो पल्साको फिल्म त झन्। के छ भनेपछि नेपाली फिल्मी कलाकारहरूले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि आफूले पाइसकेको पद र दर्शकहरूले दिएको मान सम्मानको कदर गर्न जान्नुपर्छ, तब नै नेपाली फिल्म चल्छ नि।
हजुर। हजुर।
यस्तो कोरोना कहरको बेला हल बन्द भएको छन्, एउटा नेपाली फिल्म लाग्यो भने दर्शक हलमा पुगेर हेर्छौँ नि, हामीले हेर्न खोज्छौँ र हेर्छौँ नि। अब यो काण्ड मचिउने के हुन्छ, एउटा नेपाली कलाकारले अर्को नेपाली कलाकार चिनिन भन्ने हुन्छ नि, हामी त्यो हलमा जाँदैनौँ, हेर्दैनौँ।
हजुर।
अनि हिन्दी फिल्म हेरेर बाध्य हुन्छ नेपाली। अनि त्यसपछि उहाँ यही कलाकारहरू निर्माता निर्देशक कलाकारहरू के भन्नुहुन्छ, त्यो फिल्म आएर हाम्रो नेपाली फिल्मलाई चलायमान बनायो, आफू चाहिँ काण्ड मचाउनुहोस् अनि इन्डियाको फिल्म आएर चल्यो भने चाहिँ त्यसले चलायो होइन, तपाईँहरूले बिच्काएर कलाकारहरू चाहिँ हिन्दी फिल्म हेर्न बाध्य भएको हो।
हजुर।
तपाईँले सही कुरो गर्नुहोस् न, सही निर्णय गर्नुहोस्।
अब यहाँनिर ए मेरो हजुर 4 बजारमा सार्वजनिक हुँदैछ, लाग्दैछ, गीत पनि बजारमा आइराखेका छन्, यो उपाधि बिचमा चाहिँ विवाद गर्न आवश्यक देखिँदैन?
आइसक्यो, कामै छैन। यो विवाद गर्नु नै के हो भनेपछि आफ्नो दर्शक घटाउनु हो।
हजुर।
जब कि फिल्म आउँदैछ, फिल्म हलमा आउँदैछ, मेगा स्टार यो हो, महानायक त्यो हो, फल्नु त्यो भनेर यहाँले बाँड्नुपर्ने आवश्यक थियो र केही थिएन नि।
हजुर।
हाम्रा कलाकारहरू कलाकारलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्, फिल्म हेरिदिनुहोस्, त्यति भने हुन्न। कहिले सुनको प्रचार गरेर देख्नु भएको छ? कहिले गहनाको मात्रै प्रचार हुन्छ, सुनको हुँदैन नि।
हजुर।
हो, त्यस्तो हुनुपर्छ। कलाकार भने गहना हुन्, हो कि होइन?
हजुर।
प्रचार हुनुपर्छ गहनाको, तर सुनको प्रचार हुँदैन नि। हो, त्यसै गरी यो कलाकारको फिल्म आउँदैछ भने दर्शक आफै गइहाल्छौँ हामी हेर्न, फिल्म हेर्छौँ, राम्रो भएपछि चल्छ, नराम्रो भएपछि चल्दैन।
हजुर।
राम्रोलाई हामीले हेर्छौँ, राम्रो छ भन्छौँ, नराम्रोलाई राम्रो छ भन्छौँ, सुझाव दिन्छौँ, राम्रो गरेर आउनुहोस् भन्छौँ। तर हामीले हेर्नुभन्दा पहिला नै तपाईँहरू कलाकार विवादित भएर एउटाले अर्को कुरो काट्ने, अर्कोले अर्कोलाई पद दिने, सबले आफ्नो तरिकाले पद मार्न लाग्नुभयो भनेपछि तपाईँहरूको फिल्म चल्दैन र हामीले हेर्न पनि बाध्य हुँदैनौँ, हेर्दैनौँ।
ओके दिलीपजी, अब अनमोल केसी र पल शाह बिचमा कम्पेयर गर्यो भने कतिको फरक देख्नुहुन्छ?
यस्तो छ, फिल्म चलेकै आधारले भन्दाखेरि पनि पल शाह एक सबभन्दा अगाडि हो।
हजुर।
अनि उहाँले सहयोगको आधारले नि पल शाह सधैँ नै अगाडि हो। सबैमा के शालीन, सभ्य, भव्य, राम्रो, पल पल हर पल देख्नु न, पल पल हर पल चलेको हुनुहुन्छ।
हजुर।
कसैले कुनै व्यक्तिलाई अगाडि आउनलाई कसैको कुरो काट्नुपर्ने आवश्यक छैन।
हजुर।
तपाईँले अगाडि आउनुहुन्छ, फिल्म खेल्नुहोस्, मानव सहयोग गर्नुहोस्, सबैले सहयोग गर्नुहोस्, नम्र मिजाज भाषा प्रयोग गर्नुहोस्, त्यो दर्शकहरूले आफै तपाईँले मन पराउनुहुन्छ नि। राजेश हमाललाई मन पराउनु कारण के त? पल शाहलाई मन पराउनु के त? धेरै हुन्छ नि कलाकारहरू।
हजुर।
कलाकार भने नेपालका गहना हुन् भन्ने कुरो, गहना यता नु देखो यता नु यता नु लगाइन्छ, तर टुप्पीमा लगाइन्न नि, टुप्पीबाट ठाडो पारिन नि।
हजुर।
हो त्यस्तो भयो कलाकार। के गहना त हो, तर कहाँ लाउने गहना हो, कहाँ लाउने भएकै हो। गहना चाहिँ लगाएर शोभा हुने ठाउँमा लगाउनुहोस्, अशोभा हुने ठाउँमा नलगाउनुहोस्।
हजुर।
त्यो भयो भने बल्ल चाहिँ फिल्मी इन्डस्ट्री चल्छ, चलायमान हुन्छ, अनि दर्शक बल्ल फ्रेस तरिकाले हामी हलमा गएर हेर्न सक्छौँ।
अब तपाईँले अनमोल केसीलाई मेगा स्टार सुपरस्टार मान्न चाहनु भएन, नराटी भन्नुपर्दा किन नमान्ने?
भने मेगा स्टार मैले मान्ने भन्दैन, म मान्ने भन्दैन, किन मान्ने?
त्यही त आधार भन्नुहोस् न, किन नमान्ने?
जबकि मेगा स्टार र real hero of the year पल शाहजीले पाउनु भएको छ भनेपछि अर्को व्यक्तिले यो हो भनेपछि उसले देखाइने लामो कपाल पार्दैमा राजेश हमाल हुँदैन नि।
हजुर।
हो त्यसै गरी कसैले भन्दैमा मेगा स्टार अनमोल केसी हुँदैन।
हजुर।
उहाँ जे जुन पदको लागि हुनुहुन्छ त्यही योग्य हुनुहुन्छ। जसरी पल शाहजीले पाइसकेको पद अनि त्यसपछि अर्को व्यक्तिले अर्को कुनै कलाकारले यो हो भन्यो भने हामीले त्यही व्यक्तिले मान्नुपर्ने आवश्यकता पनि छैन, हामीले मान्दा पनि मान्दैनौँ।
हजुर हजुर हजुर।
जो पदको लागि लायक छ र जसले पाउनु छ त्यही नै हुन्छ। अब मेरो नाम जस्तैको अर्को, मेरै नामको अर्को व्यक्ति आछ भनेपछि मेरो फेससँग मिल्दैन नि।
हस्। हजुर।
म भन्ने व्यक्ति त्यो हो भनेर सिकाइदिएर भएर जसको लागि जो योग्य हो त्यही नै ठिक छ। अनि त्यो पदको लागि त्यो पदको लुचाचुटी गर्नु कुनै आवश्यक पनि छैन। सबभन्दा पहिला फिल्म चलाउनु छ भने त्यो गर्नुहोस्, होइन भने ठिक छ तपाईँले मेगा स्टार अर्कोलाई भनिदिनुहोस्, भोलि अर्को कलाकार आउँछ अर्कोलाई दिन्छ, अर्को कलाकार आपसमा बाँड्नुहोस् अनि फिल्म पनि सिद्धाउनुहोस्, फिल्म इन्डस्ट्री नेपालबाट सिद्धाउनुहोस्, सघा पार्नुहोस्, अनि तपाईँहरूले राम्रो, हामीलाई पनि राम्रो
हजुर। अब ए मेरो हजुर प्रदर्शन मिति पनि अब तोक्दैछ, यानि कि उसको गीतहरू पनि सार्वजनिक भइराखेको छ।
हो भइरहेछ।
यसरी विवाद गर्दाखेरि त्यो चलचित्र गीत सङ्गीतलाई असर पर्ने त देखिन्छ भने होइन।
देखियो देखियो अनि
यो अब यो समयमा अब नेपाली दर्शक कतातिर बढी लच्केलान्, अनमोल अथवा चाहिँ तपाईँको पल शाहतिर?
अब के छ सब होइन, अहिलेसम्मकै आधारले हेर्दा पल शाहका फिल्म सबै चलिरहेछन्, हिट भइरहेका छन्।
हजुर।
अब अनमोल केसीका पनि फिल्म चल्छन्, तर विवादमा नआउनुहोस्, आउनु भने पनि चल्छ के। अब सफा पानी सबैले पिउँछ नि, तर पानी धमिलो छ भनेपछि पिउँदैन नि।
हजुर।
अब के भयो, धमिलिने काम भयो कि यहाँ मुहानमा धमिलो पार्ने खेल भइरह्यो। अब धमिलो पार्दा के हुन्छ, निर्माता, निर्देशक, कलाकार सबैले घाटा हुन्छ, एकजना बोलिदिनुहुन्छ अरूलाई घाटा हुन्छ।
हजुर।
अनि जे जसको लागि योग्य र जे छ त्यसैले मान्नुहोस्। कहिल्यै पनि साइकलमा पेट्रोल हालिँदैन, मोटरसाइकलमा पेट्रोल हालिदिन्छ नि। अनि साइकलमा पेट्रोलको बोतल राखिदियो मोटरसाइकल हुन्छ र कहिले?
हजुर।
हो, त्यही भएर mega star real hero of the year Paul शाहजीले पाउनु भएको छ, उहाँकै लागि ठिक छ। अब अनमोल केसीलाई अर्को पद आउला, पदको आशा गर्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। कसैले पद बाँडेर बाँडिने कुरो पनि होइन। दिउँसोमा जुन देख्नुहुन्छ नि चन्द्रमा, तर उज्यालो के को हुन्छ?
हजुर हजुर।
सूर्यको हुन्छ, चन्द्रमाको हुँदैन नि। चन्द्रमाको उज्यालो दिने काम रातिमा मात्रै हो।
हजुर।
त्यही भएर रातिमा सूर्य हुँदैन, दिउँसोको चन्द्रमाले उज्यालो दिँदैन। यति बुझ्नुहोस्, रातिमा सूर्य हुँदैन, दिउँसोको चन्द्रमाले उज्यालो दिँदैन। त्यही भएर कसैले पद बाँड्दैमा त्यो अर्को व्यक्ति हुँदैन।
हस् दिलीपजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, केही कुरा राखेर मौका दिनुमा धन्यवाद। कलाकार सबै सुध्रियो है। नेपाली।